टाउको बिग्रेला कि भनेर तोरीको कोदोको सिरानी बनाएर गोलो बनाएर राखेको टाउको कङ्ग्रेस र एमालेको सरकारले गोली हान्यो र टमाटर पिल्सिए झैँ कचाककुचुक पारेर त्यहाँ फालिदियो। आँगनमा लासको बिस्कुन लाग्यो। त्यो सामान्य मृत्यु थिएन, त्यो दर्दनाक मृत्यु थियो। जेनजीले बानेश्वरको चोकमा झन्डा ओढेर आन्दोलन गर्दै गर्दा हामी माथि भएको दमनका विरुद्धमा आवाज उठाउँदै गर्दा नेपालको झन्डा बोकेको छ, नेपालको झन्डा ओढेको छ, यो देशको न्याय र स्वतन्त्रताको पक्षमा, प्रजातन्त्रको पक्षमा आवाज उठाउँदै गर्दा छाती ताकेर उसको छातीमा गोली हानिएको छ। छातीमा गोली खाँदै गर्दा दुईटा हात आकाशतिर जोडेर जेनजीले प्रार्थना गरेको छ, यो देशको सत्यको पक्षमा बोलेको, यो देशको न्यायको पक्षमा बोलेको, आमाको स्वतन्त्रता र बाउमाथि भएको दमन वा समाजमाथि भएको कुनै पनि घृणा र पीडाका विरुद्धमा आवाज उठाउनुपर्छ भन्दै गर्दा जेनजीहरूमाथि त्यो ढङ्गले आक्रमण गरिएको छ। 9 महिनामा गर्भमा बोकिएको छ, हेर्दा हेर्दै छोराको लासको बिस्कुन लागेको छ, आँगनभरि लास सुताइएको छ। त्यो आँगनमा जुन आँगनमा छोरो ताते ताते नानी भन्दै हिँडेको थियो, त्यही ठाउँमा आफ्नै हातले छोरोलाई घाँस निल्न गाह्रो होला भनेर मुखमा चपाएको र्याले घाँस निकालेर खुवाएर हुर्काएको मुखमा आफ्नै हातले मुख च्यातेर दागबत्ती दिँदा कस्तो भयो होला त्यो आमाको मन। हाम्रो पछाडि अहिले मैले यसो हेऱ्यो भने सामाजिक सञ्जालमा सबैतिर मेरो पछाडि गाई लाएर गाईको पछाडि दौडे दौडे छन् अहिले मान्छेहरू चाहिँ। लौ यसले गाई खान्छु भन्यो भनेर अहिले सारा मान्छेहरूलाई भड्काउने कामहरू भइरहेको छ। म जहाँ रक्सी, माछा मासी, चुरोट, बिडी, सुर्ती, स्यामर थुक्ने फुक्ने सुक्ने म केही पनि खाँदिनँ। म मासु खाँदिनँ भने मासु खानेको पक्षमा म बहस पनि गर्दैन। मेरो भनाइ यति मात्रै हो कि कोही पनि प्राणीको हत्या हुनु हुँदैन भन्ने हो मेरो कुरा। अहिले त्यो भन्दै नभनेको कुरालाई, बोल्दै नभनेको कुरालाई यिनीहरूले आफूले भाइ मारेको मुद्दा दबाउनलाई हुँदै नभएको गाईको मुद्दा उठाएर आएका छन्। आज मेरो यही खजुराबाट, यही मनोकामनाबाट एमालेलाई, काङ्ग्रेसलाई, माओवादीलाई हाम्रो चुनौती छ। कहाँ गर्ने हो बहस? खजुरामा गर्ने हो, कोहलपुर चौरामा गर्ने हो, काठमाडौँको टुँडिखेलमा गर्ने हो, बानेश्वरमा गर्ने हो? तिमीले भाइ मारेको कुरा सत्य हो कि होइन? तिमीले गोली हानेको कुरा सत्य हो कि होइन? तिमीले जनतालाई दबाएको कुरा सत्य हो कि होइन? हामी बहस गर्न तयार छौँ। हामीले गाई मारेका छौँ भने हामी कानुनको कटघरामा उभिन पनि तयार छौँ, भगवानको अदालतमा उभिन पनि तयार छौँ। हामीले पाप गरेका छौँ, हामी मन्दिरको गेटमा उभिन तयार छौँ। हामीले अपराध गरेका छौँ, हामी अदालतको गेटमा उभिन तयार छौँ। तर तिमीले मारेको हो कि होइन? तिमीले गोली चलाएको हो कि होइन? तिमीले दमन गरेको हो कि होइन? यो कुरा सत्य हो कि होइन? अब जनताको कटघरामा उभिनुपर्छ। जनताको बिचमा पनि हामी उभिन तयार छौँ। आऊ छलफल गरौँ, बहस गरौँ। हामीले बदमासी गरेका छौँ, हामीले गलत गरेका छौँ, हामी हत्कडी लाउन तयार भएर आएका मान्छे हौँ। हामीलाई कुनै आपत्ति छैन। तर यता छामे उता छामे कतै केही नभेटेपछि बोल्दै नबोलेको कुरालाई काटकुट पारेर ल ल ल हेर, हामीले गाई काटिरहेको भिडियो छ भने देखाउनुहोस् हामीलाई, हामीले गाई खाइरहेको भिडियो छ भने देखाउनुहोस् हामीलाई, हामीले गाई मारिरहेको भिडियो छ भने देखाउनुहोस् हामीलाई। तर तिमीले भाइ मारेको भिडियो छ हामीसँग, तिमीले 70 करोड खाएको भिडियो छ हामीसँग, तिमीले व्हाइट बडी खाएको भिडियो छ हामीसँग, तिमीले बालुवाटार खाएको, सिंहदरबार खाएको, करोडौँ करोड अरबौँ अरब खाएको भिडियो छ हामीसँग। तिम्रो घरमा 4 दिनसम्म आगो लाग्दा पनि पोलिएर नसकिएको पैसाको भिडियो छ हामीसँग। तिम्रो घरमा 4 दिनसम्म आगो दन्किएको थियो, 4 दिनसम्म पनि पोलिँदा नपोलिने कति पैसा जम्मा गरेका रहेछौ त्यो छ हामीसँग। सारा नेपालीले देखेका छन्। त्यो हुँदै नभएको कुरा देखाएर अहिले मैले यसो देखेको छु, अहिले यो सुकुम्बासीलाई लहर्नुपर्छ यहाँबाट, यो दलितलाई लहर्नुपर्छ यहाँबाट। मैले यसो एमालेका नेताहरूको प्रतिक्रिया सुनिरहेको छु। लखन्डे सुकुम्बासीलाई, लखन्डे गरिबलाई, लखन्डे थारूलाई, लखन्डे तल परेका समुदायलाई कङ्ग्रेस एमालेको नियत यही हो, उनीहरूले गरेको यही हो। यहाँबाट भन्नुपर्ने कुरा पनि यही हो। एमाले जवाब दिनुपर्छ। माथि भाइ मारेकोदेखि यहाँ तलसम्म पार्टीका नेताहरूको टिकट किन खोसियो भनेर तपाईँले यहाँ छलफल गर्नुपर्छ। एमाले भित्र हामीले भनेको कुरा त्यो हो। काठमाडौँको बानेश्वर चोकमा को लड्यो, को मर्यो? बन्दुक लिएर गएका मान्छेहरू मरेका हुन्, बन्दुक पड्काउन गएका मान्छेहरू मरेका हुन्। उनीहरू माओवादीहरू राजाको सत्ता ढाल्नुपर्छ भनेर लागेका थिए, काङ्ग्रेसहरू राणाको सत्ता ढाल्नुपर्छ भनेर लागेका थिए, बहुदलको पक्षमा लाग्दै गर्दा पञ्चायती व्यवस्था ढाल्नुपर्छ भनेर लागेका मान्छेहरूलाई त्यो सजाय दिने कुरा स्वीकार्न सकिन्छ, उनीहरूलाई हानेको कुरा स्वीकार्न सकिन्छ, उनलाई भनेको कुरा स्वीकार्न सकिन्छ। तर अस्ति काठमाडौँको बानेश्वरमा जे घटना घट्यो त्यो घटना स्वीकार्न सकिन्छ कि सकिँदैन? जेनजीहरू के भन्न गएका थिए? काङ्ग्रेसको कुर्सी खोज्न गएका थिए, एमालेको कुर्सी खोज्न गएका थिए, माओवादीहरूको सत्ता खोज्न गएका थिए? होइन। उनीहरूले लोकतन्त्रको विरुद्धमा नारा लगाएको होइन, प्रजातन्त्रको विरुद्धमा नारा लगाएको होइन, यो देशको कुनै पनि व्यवस्थाका विरुद्धमा नारा लगाएको होइन। शेरबहादुर देउबा वा केपी ओली बुढो भयो भनेर हेपेर आन्दोलन गरेको होइन, उनीहरू फुलेका बड्डाहरू भनेर हामीले हेपेर दबाएर आन्दोलन गरेको होइन। उनीले गरेको काम ठिक भएन। फेसबुक खोल्देऊ, टिकटक खोल्देऊ भन्न गएका बच्चाहरूलाई, बोल्न गएका बच्चाहरूलाई बोलीले आवाज उठाएका बच्चाहरूलाई गोलीले हानेर मारियो। फेरि कतिजना मारियो त? एकजना हो, दुईजना हो, बिर्सेर हो, झुक्केर हो, टिप्परले हानेर हो, ट्र्याक्टर पल्टिएर होइन, जानी जानी बुझी बुझी छाती ताकी ताकी गोली हानेर दर्जनौँ मान्छेहरूलाई मारियो, हजारौँ मान्छेमाथि गोली प्रहार भयो। आमाहरू यहाँ बसिरहनु भएको छ, दिदीबहिनी यहाँ बसिरहनु भएको छ। 9 महिना गर्भमा बोकेर जन्माएर हुर्काएर पढाएर लेखाएर बढाएर अब यसले घरको छानो पनि फेर्छ, आमाको धोती फेर्छ, बाको टोपी फेर्छ, बहिनीको बिहे गरिदिन्छ, भाइको भविष्य सुरक्षित गरिदिन्छ भनेको त्यो छोराछोरीको लासको बिस्कुन लाग्यो बानेश्वर। आर्यघाटमा लागेको आगो अझै पनि निभेको छैन। जेनजीहरूमाथि भएको दमनको त्यो सत्य तथ्य छानबिन हुनुपर्छ कि पर्दैन? माओवादीको विद्रोह हुन्थ्यो भने त्यसलाई स्वीकार्न सकिन्थ्यो। कहीँ कतै बन्दुक लिएर लड्न गएका विद्रोही समूहहरू हुन्थ्यो भने उनीहरूले गरेको विद्रोह आन्दोलन त्यो ठिक छ भनेर स्वीकार्न सकिन्थ्यो। तर एउटा हातमा कलम समातेर अर्को हातमा कापी समातेर फेसबुक र टिकटक खोलिदेऊ भन्न गएका मान्छेहरूलाई काङ्ग्रेसले गोली हान्ने भन्ने हुन्छ, एमाले गोली हान्ने भन्ने हुन्छ, माओवादीहरूले लखड्ने भन्ने हुन्छ, त्यो हुँदैन। हामी काङ्ग्रेसको पक्षमा छौँ, एमालेको पक्षमा छौँ, माओवादीको पक्षमा छौँ, तर उनीहरू सुध्रिनुपर्छ। हामी बहुदलीय व्यवस्थाको पक्षमा छौँ। यहाँ दलले शासन गर्नुपर्छ, यो कुरा मान्छौँ हामी। हामीले काङ्ग्रेसलाई नराम्रो भनेको होइन, हामीले एमालेलाई नराम्रो भनेको होइन, हामीले माओवादीलाई नराम्रो भनेको होइन। उनीहरूले उठाएका मुद्दाभित्र राम्रा मान्छेले त्यो प्रतिनिधित्व गर्नु पर्यो, हामीले त्यो भनेको। हामीले काङ्ग्रेस सुध्रिनु पर्यो भनेको, हामीले एमाले सुध्रिनु पर्यो भनेको, हामीले माओवादी सुध्रिनु पर्यो भनेको। तर कति भयो हामीले त्यो भन्न थालेको, कति भयो हामीले यो आवाजहरू उठाएको? त्यो 84 वर्षको आसपासमा भएको छ। 1998 को आसपासमा नेपालको सामाजिक आन्दोलनको प्रारम्भ भएको छ। त्यो 1998तिर भएको नेपालको सामाजिक आन्दोलनबाट 84 वर्ष भयो। कङ्ग्रेस, एमाले, माओवादी सुध्रिनुपर्छ, यी राजनैतिक दलहरू सुध्रिनुपर्छ र यिनले देशलाई निकास दिनुपर्छ, विकास दिनुपर्छ भनेको। तपाईँले एउटा तयारी गर्नुभयो, यहाँसम्म बोलाउनु भयो, एउटा सद्भाव, एउटा माया एउटा देखाउनु भएकोमा यो हाम्रो पार्टीप्रति हामीप्रतिको एउटा विश्वास चाहिँ देखाउनु भएको छ। यहाँहरू सबैजनालाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। अहिले देश निर्वाचनमय बनेको छ। अहिलेको निर्वाचन अन्य बेलाको निर्वाचनभन्दा फरक प्रकारको निर्वाचन छ। अहिले यो कुनै वडाको निर्वाचन होइन, यो कुनै गाउँपालिकाको निर्वाचन होइन, कुनै स्कुल व्यवस्थापन समितिको निर्वाचन होइन, धारा कुलो पार्टी पौवा बनाउने व्यवस्थापन समितिको निर्माण समितिको निर्वाचन होइन। यो बेला सबैले बुझ्नुपर्ने कुरा, अहिलेको यो समाजमा, अहिलेको नेपालमा जे भइरहेको छ, यो नेपाल कस्तो बनाउने भन्ने खालको निर्वाचन हो यो। तपाईँले वडा अध्यक्ष छानेको जस्तो, तपाईँले पालिकाको अध्यक्ष छानेको जस्तो, वा तपाईँले अन्य बेला हालेको सामान्य प्रकृतिको निर्वाचनभन्दा यो फरक निर्वाचन हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यसले विधि बनाउने हो नेपालको, यसले नेपालको कानुन बनाउने हो, यसले नेपालको एउटा देश कस्तो बनाउने भन्ने कुराको त्यो विधि नीति निर्माण गर्न जाने मान्छेको थलो हो यो। त्यो मान्छेको निर्वाचन गर्ने हो र त्यो मान्छेलाई जनताबाट अनुमोदित गरेर पठाउने निर्वाचन हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। निर्वाचन नेपालमा पहिलोचोटि भएको हो त? होइन। योभन्दा पहिला पनि 3 वर्ष पहिला पनि 79मा पनि निर्वाचन भयो, 74मा पनि निर्वाचन भयो, 70मा पनि निर्वाचन भयो, 64मा पनि निर्वाचन भयो, 56मा पनि निर्वाचन भयो, 48मा पनि निर्वाचन भयो। अझै त्योबाट पछाडि फर्केर गयो भने 2015 सालमा आम निर्वाचन भएको थियो। नेपालको इतिहासमा आम जनताले निर्वाचन गरेका थिए। 15 सालमा को आएको थियो? जो अहिले पनि निर्वाचन लडिरहेका छन्। 15 सालमा नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी बनेर 15 सालको आम निर्वाचनमा नेपाली काङ्ग्रेस आएको थियो। अहिले बिहानको समय छ, यसो सबैको अनुहार हेऱ्यो भने सबैको निद पुगेको छैन, मनमा खुसी छैन, मुखमा अनुहारमा कुनै हाँसो छैन, कुनै चमक छैन, सबै निराश भएर बसेका छौँ। कसैको अनुहार उज्यालो देखिँदैन, कसैको अनुहार खुसी देखिँदैन, किन? मनभरि पीडा छ, आँखामा कसैको पनि निद पुगेको छैन। 75 वर्ष पुगेको बा, लट्ठी टेकेर बसेको बादेखि 15 वर्षको जेन्जी कसैको आँखामा निद छैन, ती बच्चाहरूको आँखामा पनि निद छैन, यी आमाहरूको आँखामा पनि निद छैन। हामीले नसुतेको कति भयो त? त्यसो भए आज राति मात्रै हामी नसुतेको हो त? निर्वाचन आएर मात्र हामी नसुतेको हो त? हाम्रो आँखामा पनि हेर्नुभयो भने हाम्रो आँखामा पनि निद छैन, हामीले पनि निदाउन पाएका छैनौँ। मनमा शान्ति छैन, पेटमा भोक छैन, आँखामा निद छैन। अहिलेको यो बेलामा अहिले सबैतिर हेऱ्यो भने हामीले नसुतेको यो तपाईँले र हामीले मात्र होइन, हिजो र आज मात्र हामी नसुतेको होइन, यो हामी नसुतेको 84 वर्षको आसपासमा भयो। हामी अहिले बाजेहरू यसो हेऱ्यो भने काङ्ग्रेसको राजनीतिमा लागेको कारणले बाजेहरूले सुत्न पाएनन्। बाजेहरू काङ्ग्रेसमा लाग्नुभयो, बाहरू एमालेमा लाग्नुभयो, दाईहरू ठुल्दाईहरू ठुलो भेनाजुहरू माओवादीमा लाग्नुभयो, अहिलेको जेनजीहरू जेनजी आन्दोलनमा लाग्नुभयो। काङ्ग्रेसले के भन्यो त्यति बेला? यो देशमा जहानिया राणा शासन छ, राणा शासन फालेर प्रजातन्त्र आयो भने जनतालाई सुख हुन्छ, ढुक्क हुन्छ जिन्दगी भन्ने भएर हाम्रो बाजेहरू काङ्ग्रेसको मुक्ति सेना बनेर बन्दुक लिएर राणाका विरुद्धमा लड्न गए। राणाका विरुद्धमा लडे हाम्रा बाजेहरूले। हाम्रा बाजेको एउटा पुस्तामा काङ्ग्रेसले एउटा आन्दोलन थाल्यो, त्यो आन्दोलनमा पूर्वेली उठ्यो, त्यो आन्दोलनमा पश्चिमी उठ्यो, त्यो आन्दोलनमा मधेस उठ्यो, हिमाल उठ्यो, पहाड उठ्यो र राणाहरूका विरुद्धमा बन्दुक उठ्यो। त्यो काङ्ग्रेसले त्यो आन्दोलनको नेतृत्व गर्यो, बाजेहरू राणाका विरुद्धमा लडे। देशमा बिचको 30 वर्ष पञ्चायतले खायो। त्यो पञ्चायतको विरुद्धमा बहुदलको पक्षमा 46मा ठुलो आन्दोलन भयो, 48मा फेरि निर्वाचन भयो। एउटा नयाँ राजनैतिक शक्तिहरू त्यसमा लागेर बहुदलको पक्षमा एउटा आन्दोलन भयो। एउटा पुस्ताले त्यो आन्दोलन गर्यो। एउटा पुस्ता जब माओवादी जनयुद्ध 2052मा सुरुवात भयो, माओवादी जनयुद्धमा हाम्रा घरका जेठा बनाजुहरू, हाम्रा घरका ठुल्दाईहरू माओवादी जनयुद्धमा लागेर लडे। एउटा घरको दुई भाइ, जेठो दाई आर्मीबाट बन्दुक समातेर लड्यो, माइलो दाई माओवादीबाट बन्दुक समातेर मर्यो, लड्यो। दुवै भाइ दुईतिरबाट बन्दुक समातेर लिएर गए। बीच बाटोमा भेट हुँदै गर्दा दोहोरो भिडन्त भयो। त्यो दोहोरो भिडन्तबाट बाँचेर आएका आर्मी प्रहरी यो साइडमा उभिनु भएको छ अच्युत दाईहरू, अर्को माओवादी यो साइडमा उभिएको छ हाम्रा भेनाजुहरू। दुई भाइ लडे, दुईजनाको बिचमा दोहोरो भिडन्त भयो। त्यो लडाइँ तपाईँ हामीले पनि देख्यौँ। त्यो दुईजनाको बिचमा दोहोरो भिडन्त हुँदै गर्दा ती छोराहरू ढल्दै गर्दा जेठो र माइलो बिच बाटोमा बन्दुक लिएर लडेर मर्दै गर्दा आमाले आर्मीमा भएको छोरो मर्दै गर्दा के भनेर चित्त बुझाउनु भयो भने, मेरो छोरो देशको रक्षार्थ सिपाही बनेर खटेको थियो, मेरो छोरो आफ्नो कर्तव्य पालन गर्दा गर्दै आफ्नो ड्युटी गर्दा गर्दै मर्यो, मेरो गर्वलाई धन्यवाद छ, मेरो छोराको स्वर्गमा बास होस् भनेर आमाले चित्त बुझाउनु भयो। उतापट्टि माओवादीमा लागेको छोरो फेरि शमशेरगञ्जको भिडन्तमा मर्यो रे भन्ने खबर आयो, अछामको मङ्गलसेनको भिडन्तमा मर्यो रे भन्ने खबर आयो, कालीकोटको पिलीमा भएको दोहोरो भिडन्तमा माओवादी यतिजना मरे भनेर बिहान 7 बजेको समाचारमा रेडियोले भन्यो। आमाले के कसरी चित्त बुझाउनु भयो भने, मेरो छोरो यो समाजमा अन्याय थियो, यो समाजमा अत्याचार थियो, गरिबी थियो, रोग थियो, भुजोग थियो, भोसर थियो, सबै खालका विभेद र हिंसाका विरुद्धमा मेरो छोरो माओवादी बनेर बन्दुक समातेर समाजको न्याय र हितको लागि लडेको छ। मेरो छोरो क्रान्तिकारी थियो, लड्यो, मर्यो, देशलाई न्याय दिलाउन लागेको मेरो छोरोको स्वर्गमा बास होस् भनेर आफ्नो गर्वलाई धन्यवाद दिनुभयो। आर्मीमा मरेको छोरोलाई पनि धन्यवाद दिनुभयो, तैँले देशको पक्षमा बन्दुक उठाएर लडिस्। माओवादीमा गएको छोरोलाई पनि धन्यवाद दिनुभयो, तैँले यो समाजको न्यायको निमित्त लडिस्। माओवादीमा, काङ्ग्रेसमा, काङ्ग्रेसको मुक्ति सेनादेखि माओवादीको जनमुक्ति सेनासम्म भएर मरेको प्रत्येक मृत्युलाई हामीले मान्छे मरेकोलाई ठिक भन्न मिल्दैन, तर न्यायको लागि लडेका अमर शहीदहरूलाई धन्यवाद र सलाम टक्राउन सकिन्छ। वीर शहीदहरू अमर रहन्, चाहे काङ्ग्रेसबाट मरे, चाहे माओवादीबाट मरे, चाहे आर्मी भएर मरे, चाहे पुलिस भएर मरे। ती दुईजना मरेको कुरालाई हामीले चित्त बुझाउने ठाउँ थियो। अघिल्लो दिन बिहे गरेको श्रीमती छोडेर एउटा दाई आर्मीमा गयो, अघिल्लो दिन बिहे गरेको भाउजू छोडेर एउटा दाई माओवादीमा गयो। दुई भाइले दुईतिरबाट भिडन्त हुँदै गर्दा हाम्रा भाउजूहरूको सिन्दुर पुछिए, आमाहरूको कोख रित्तियो, हाम्रा कतिपय भतिजा भतिजी भान्जा भान्जीहरू गर्भमै टुहुरा भए। हामीले चित्त बुझाएर बस्यौँ। मेरा आमाहरूले, दिदीहरूले, भाउजूहरूले, माइजूहरूले चित्त बुझाएर सिन्दुर पखालेर पनि मेरो श्रीमानले यो देशको लागि बलिदान गरेको छ, अब सुखको दिन आउँछ भनेर चित्त बुझाएर बसे। दुईतिरबाट दुईटाले बन्दुक लिएर लडेका मान्छेहरू मर्दै गर्दा चित्त बुझाउन सकिन्थ्यो, तर अस्ति भदौको 23 र 24 गते काठमाडौँको बानेश्वर चोकमा को लड्यो, को मर्यो? बन्दुक लिएर गएका मान्छेहरू मरेका हुन्, बन्दुक पड्काउन गएका मान्छेहरू मरेका हुन्। उनीहरू माओवादीहरू राजाको सत्ता ढाल्नुपर्छ भनेर लागेका थिए, काङ्ग्रेसहरू राणाको सत्ता ढाल्नुपर्छ भनेर लागेका थिए, बहुदलको पक्षमा लाग्दै गर्दा पञ्चायती व्यवस्था ढाल्नुपर्छ भनेर लागेका मान्छेहरूलाई त्यो सजाय दिने कुरा स्वीकार्न सकिन्छ, उनीहरूलाई हानेको कुरा स्वीकार्न सकिन्छ, उनलाई भनेको कुरा स्वीकार्न सकिन्छ। तर अस्ति काठमाडौँको बानेश्वरमा जे घटना घट्यो त्यो घटना स्वीकार्न सकिन्छ कि सकिँदैन त? जेनजीहरू के भन्न गएका थिए? काङ्ग्रेसको कुर्सी खोज्न गएका थिए, एमालेको कुर्सी खोज्न गएका थिए, माओवादीहरूको सत्ता खोज्न गएका थिए? होइन, उनीहरूले लोकतन्त्रको विरुद्धमा नारा लगाएको होइन, प्रजातन्त्रको विरुद्धमा नारा लगाएको होइन, यो देशको कुनै पनि व्यवस्थाका विरुद्धमा नारा लगाएको होइन। शेरबहादुर देउबा वा केपी ओली बुढो भयो भनेर हेपेर आन्दोलन गरेको होइन, उनीहरू फुलेका बड्डाहरू भनेर हामीले हेपेर दबाएर आन्दोलन गरेको होइन।
उनीले गरेको काम ठिक भएन, फेसबुक खोल्देऊ टिकटक खोल्देऊ भन्न गएका बच्चाहरूलाई, बोल्न गएका बच्चाहरूलाई, बोलीले आवाज उठाएका बच्चाहरूलाई गोलीले हानेर मारियो। फेरि कतिजना मारियो त? एकजना हो, दुईजना हो, बिर्सेर हो, झुकेर हो, टिप्परले हानेर हो, ट्र्याक्टर पल्टिएर होइन, जानी जानी बुझी बुझी छाती ताकी ताकी गोली हानेर दर्जनौँ मान्छेहरूलाई मारियो, हजारौँ मान्छेमाथि गोली प्रहार भयो। आमाहरू यहाँ बसिरहनु भएको छ, दिदीबहिनी यहाँ बसिरहनु भएको छ। 9 महिना गर्भमा बोकेर जन्माएर हुर्काएर पढाएर लेखाएर बढाएर अब यसले घरको छानो पनि फेर्छ, आमाको धोती फेर्छ, बाको टोपी फेर्छ, बहिनीको बिहे गरिदिन्छ, भाइको भविष्य सुरक्षित गरिदिन्छ भनेको त्यो छोराछोरीको लासको बिस्कुन लाग्यो बानेश्वरको चोकमा पनि। त्यतै त्यतै नानी भनेर टाउकोमा ट्याप ट्याप लाएर टाउको गोलो बनाइदिएको टाउको बिग्रे लागि भनेर तोरीको कोदोको सिरानी बनाएर गोलो बनाएर राखेको टाउको कङ्ग्रेस र एमालेको सरकारले गोली हान्यो र टमाटर पिल्सिए झैँ कचाककुचुक पारेर त्यहाँ फालिदियो। आँगनमा लासको बिस्कुन लाग्यो। त्यो सामान्य मृत्यु थिएन, त्यो दर्दनाक मृत्यु थियो। जेन्जीले बानेश्वरको चोकमा झन्डा ओढेर आन्दोलन गर्दै गर्दा हामीमाथि भएको दमनका विरुद्धमा आवाज उठाउँदै गर्दा नेपालको झन्डा बोकेको छ, नेपालको झन्डा ओढेको छ, यो देशको न्याय र स्वतन्त्रताको पक्षमा, प्रजातन्त्रको पक्षमा आवाज उठाउँदै गर्दा छाती ताकेर उसको छातीमा गोली हानिएको छ। छातीमा गोली खाँदै गर्दा दुईटा हात आकाशतिर जोडेर जेन्जीले प्रार्थना गरेको छ, यो देशको सत्यको पक्षमा बोलेको, यो देशको न्यायको पक्षमा बोलेको, आमाको स्वतन्त्रता र बाउमाथि भएको दमन वा समाजमाथि भएको कुनै पनि घृणा र पीडाका विरुद्धमा आवाज उठाउनुपर्छ भन्दै गर्दा जेन्जीहरूमाथि त्यो ढङ्गले आक्रमण गरिएको छ। 9 महिनामा गर्भमा बोकिएको छ, हेर्दा हेर्दै छोराको लासको बिस्कुन लागेको छ, आँगनभरि लास सुताइएको छ। त्यो आँगनमा जुन आँगनमा छोरो ताते ताते नानी भन्दै हिँडेको थियो, त्यही ठाउँमा आफ्नै हातले छोरोलाई घाँस निल्न गाह्रो होला भनेर मुखमा चपाएको र्याले घाँस निकालेर खुवाएर हुर्काएको मुखमा आफ्नै हातले मुख च्यातेर दागबत्ती दिँदा कस्तो भयो होला त्यो आमाको मन। एकजनाको मुखमा होइन, दुईजनाको मुखमा होइन, आर्यघाटभरि लासका बिस्कुन लागे। आर्यघाटभरि लागेका लासका बिस्कुनलाई त्यो जेन्जीको सबमा लागेको आगोले अहिले पनि काठमाडौँको आकाश खुलेको छैन। हेर्दा हेर्दै छोराको लासको बिस्कुन लाग्यो, उता जेन्जीको लास भतभती जलेको छ, यता मन भतभती पलेको छ। हेर्दा हेर्दै आफैले 9 महिना गर्भमा बोकेर जन्माएर हुर्काएर 10 धारा छाती चुसाएर हुर्काएको छोरो आफ्नै हातले दागबत्ती दिएर बागमतीमा मिसिएर चिसिएर गयो। सपना पनि गयो, छोरो पनि गयो, सारा संसार ध्वस्त भयो। आज किन मारिएको थियो जेन्जीलाई? किन काटिएको थियो जेन्जीलाई? किन आगो लगाइएको थियो जेन्जीहरूमाथि? किन दमन गरिएको थियो जेन्जीहरूमाथि? उनीहरूले उठाएका मुद्दा के थिए? यो बारेमा छलफल हुनुपर्छ कि पर्दैन? हेर्दा हेर्दै छाती ताकेर गोली हानिएको छ, एकजनालाई होइन, दुईजनालाई होइन, लासका बिस्कुन लागेको छ। जेन्जीको रगतले अहिले पनि बानेश्वर पुरै डुबेको छ, अहिले पनि आर्यघाटमा लागेको आगो अझै पनि निभेको छैन। जेन्जीहरूमाथि भएको दमनको त्यो सत्य तथ्य छानबिन हुनुपर्छ कि पर्दैन? माओवादीको विद्रोह हुन्थ्यो भने त्यसलाई स्वीकार्न सकिन्थ्यो। कहीँ कतै बन्दुक लिएर लड्न गएका विद्रोही समूहहरू हुन्थ्यो भने उनीहरूले गरेको विद्रोह आन्दोलन त्यो ठिक छ भनेर स्वीकार्न सकिन्थ्यो। तर एउटा हातमा कलम समातेर अर्को हातमा कापी समातेर फेसबुक र टिकटक खोलिदेऊ भन्न गएका मान्छेहरूलाई काङ्ग्रेसले गोली हान्ने भन्ने हुन्छ, एमाले गोली हान्ने भन्ने हुन्छ, माओवादीहरूले लखट्ने भन्ने हुन्छ, त्यो हुँदैन। हामी काङ्ग्रेसको पक्षमा छौँ, एमालेको पक्षमा छौँ, माओवादीको पक्षमा छौँ, तर उनीहरू सुध्रिनुपर्छ। हामी बहुदलीय व्यवस्थाको पक्षमा छौँ, यहाँ दलले शासन गर्नुपर्छ यो कुरा मान्छौँ हामी। हामीले काङ्ग्रेसलाई नराम्रो भनेको होइन, हामीले एमालेलाई नराम्रो भनेको होइन, हामीले माओवादीलाई नराम्रो भनेको होइन। उनीहरूले उठाएका मुद्दाभित्र राम्रा मान्छेले त्यो प्रतिनिधित्व गर्नु पर्यो, हामीले त्यो भनेको। हामीले काङ्ग्रेस सुध्रिनु पर्यो भनेको, हामीले एमाले सुध्रिनु पर्यो भनेको, हामीले माओवादी सुध्रिनु पर्यो भनेको। तर कति भयो हामीले त्यो भन्न थालेको, कति भयो हामीले यो आवाजहरू उठाएको? त्यो 84 वर्षको आसपासमा भएको छ। 1998 को आसपासमा नेपालको सामाजिक आन्दोलनको प्रारम्भ भएको छ। त्यो 1998तिर भएको नेपालको सामाजिक आन्दोलनबाट 84 वर्ष भयो। कङ्ग्रेस एमाले माओवादी सुध्रिनुपर्छ, यी राजनैतिक दलहरू सुध्रिनुपर्छ र यिनले देशलाई निकास दिनुपर्छ, विकास दिनुपर्छ भनेको हामीले 84 वर्षदेखि त्यो नारा लगाएर आएका छौँ। अहिले आउँदा आउँदा सबैसँग लडेर आएको कङ्ग्रेस एमाले हाम्रै भाइ बहिनी जेन्जीहरूलाई लाइन लगाएर फेरि गोली हान्छ भने यो कुरालाई हामीले स्वीकार्न सकिन्छ कि सकिँदैन? यो कुरा यो समाजले स्वीकार्न सक्छ कि सक्दैन? यही कुरा हामी तपाईँलाई भन्न आएको। हामीले एमालेको विरोध गर्न आएको होइन, हामीले माओवादीको विरोध गर्न आएको होइन, हामीले काङ्ग्रेसको विरोध गर्न आएको होइन। तर उनीहरूले लिएको नीति विधि थिति, उनीहरूको मान्छे, उनीहरूको चित्र, उनीहरूको चरित्र त्यो राम्रो हुनु पर्यो। हामीले भनेको कुरा यो हो। उनीहरू सुध्रिनु पर्यो, जनताको अनुकूल हुनु पर्यो, हामीले उठाएका मुद्दाको अनुकूल हुनु पर्यो। यहाँका जनताहरूले उठाएको मुद्दा यहाँका कङ्ग्रेस एमाले माओवादीले सुन्नुपर्छ। हामीले त्यो भन्न आएको। हामी त मान्छे जगाउन आएको। हामी काङ्ग्रेस माओवादी जस्तो बन्दुक उठाएर 10 वर्ष जनयुद्ध छेडेर लडेर भिडेर मान्छेको रगत बगाएर आएको होइन। हामीले एउटा सामाजिक अभियान थालेर यो देशलाई जगाउनुपर्छ भनेर हिँडेका ती मान्छेहरूको एउटा समूह अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका विभिन्न जिम्मेवारीमा बसेर हामी त्यो तब्कामा बसेका छौँ। अनि यो भन्दै गर्दा तपाईँले हातमा समाएको मोबाइलमा अहिले जताततै हाम्रा भिडियोहरू हालेका छन्, हामीलाई बदनाम गरेका छन्। हाम्रो पछाडि अहिले मैले यसो हेऱ्यो भने सामाजिक सञ्जालमा सबैतिर मेरो पछाडि गाई लाएर गाईको पछाडि दौडे दौडे छन् अहिले मान्छेहरू चाहिँ। लौ यसले गाई खान्छु भन्यो भनेर अहिले सारा मान्छेहरूलाई भड्काउने कामहरू भइरहेको छ। अहिले म जहाँ रक्सी, माछा माछी, चुरोट, बिडी, सुर्ती, स्यामर थुक्ने फुक्ने सुक्ने म केही पनि खाँदिनँ। म मासु खाँदिनँ भने मासु खानेको पक्षमा म बहस पनि गर्दैन। मेरो भनाइ यति मात्रै हो कि कोही पनि प्राणीको हत्या हुनु हुँदैन भन्ने हो मेरो कुरा। अहिले त्यो भन्दै नभनेको कुरालाई, बोल्दै नभनेको कुरालाई यिनीहरूले आफूले भाइ मारेको मुद्दा दबाउनलाई हुँदै नभएको गाईको मुद्दा उठाएर आएका छन्। आज मेरो यही खजुराबाट, यही मनोकामनाबाट एमालेलाई, काङ्ग्रेसलाई, माओवादीलाई हाम्रो चुनौती छ। कहाँ गर्ने हो बहस? खजुरामा गर्ने हो, कोहलपुर चौरामा गर्ने हो, काठमाडौँको टुँडिखेलमा गर्ने हो, बानेश्वरमा गर्ने हो? तिमीले भाइ मारेको कुरा सत्य हो कि होइन? तिमीले गोली हानेको कुरा सत्य हो कि होइन? तिमीले जनतालाई दबाएको कुरा सत्य हो कि होइन? हामी बहस गर्न तयार छौँ। हामीले गाई मारेका छौँ भने हामी कानुनको कटघरामा उभिन पनि तयार छौँ, भगवानको अदालतमा उभिन पनि तयार छौँ। हामीले पाप गरेका छौँ, हामी मन्दिरको गेटमा उभिन तयार छौँ। हामीले अपराध गरेका छौँ, हामी अदालतको गेटमा उभिन तयार छौँ। तर तिमीले मारेको हो कि होइन? तिमीले गोली चलाएको हो कि होइन? तिमीले दमन गरेको हो कि होइन? यो कुरा सत्य हो कि होइन? अब जनताको कटघरामा उभिनुपर्छ। जनताको बिचमा पनि हामी उभिन तयार छौँ। आऊ छलफल गरौँ, बहस गरौँ। हामीले बदमासी गरेका छौँ, हामीले गलत गरेका छौँ, हामी हत्कडी लाउन तयार भएर आएका मान्छे हौँ। हामीलाई कुनै आपत्ति छैन। तर यता छामे उता छामे कतै केही नभेटेपछि बोल्दै नबोलेको कुरालाई काटकुट पारेर ल ल ल हेर, हामीले गाई काटिरहेको भिडियो छ भने देखाउनुहोस् हामीलाई, हामीले गाई खाइरहेको भिडियो छ भने देखाउनुहोस् हामीलाई, हामीले गाई मारिरहेको भिडियो छ भने देखाउनुहोस् हामीलाई। तर तिमीले भाइ मारेको भिडियो छ हामीसँग, तिमीले 70 करोड खाएको भिडियो छ हामीसँग, तिमीले व्हाइट बडी खाएको भिडियो छ हामीसँग, तिमीले बालुवाटार खाएको, सिंहदरबार खाएको, करोडौँ करोड अरबौँ अरब खाएको भिडियो छ हामीसँग। तिम्रो घरमा 4 दिनसम्म आगो लाग्दा पनि पोलिएर नसकिएको पैसाको भिडियो छ हामीसँग। तिम्रो घरमा 4 दिनसम्म आगो दन्किएको थियो, 4 दिनसम्म पनि पोलिँदा नपोलिने कति पैसा जम्मा गरेका रहेछौ त्यो छ हामीसँग। सारा नेपालीले देखेका छन्। त्यो हुँदै नभएको कुरा देखाएर अहिले मैले यसो देखेको छु। अहिले यो सुकुम्बासीलाई लहर्नुपर्छ यहाँबाट, यो दलितलाई लहर्नुपर्छ यहाँबाट। मैले यसो एमालेका नेताहरूको प्रतिक्रिया सुनिरहेको छु। लखन्ने सुकुम्बासीलाई, लखन्ने गरिबलाई, लखन्ने थारूलाई, लखन्ने तल परेका समुदायलाई कङ्ग्रेस एमालेको नियत यही हो, उनीहरूले गरेको यही हो। यहाँबाट भन्नुपर्ने कुरा पनि यही हो। एमाले जवाब दिनुपर्छ। माथि भाइ मारेकोदेखि यहाँ तलसम्म पार्टीका नेताहरूको टिकट किन खोसियो भनेर तपाईँले यहाँ छलफल गर्नुपर्छ। एमाले भित्र हामीले भनेको कुरा त्यो हो। किन खोसियो पार्टीका नेताहरूको टिकट? अघिल्लो दिनसम्म एउटालाई दिने भनिएको थियो, भोलिपल्ट अर्कोलाई किन दिइयो? यो छलफल हुनुपर्छ। एमाले जवाब दिनु पर्दैन यसको। उनले गरेको गल्तीको केही पनि दिनु पर्दैन। उनीहरू देश खाने यिनी, यो देशमा सारा डुबाउने यिनी। हामी मासु पनि खाँदैनौँ, हामी रक्सी पनि खाँदैनौँ, हामी घुस पनि खाँदैनौँ, हामी देश पनि खाँदैनौँ, यहाँका जनताको लाल पूर्जा पनि खाँदैनौँ, यहाँका जनताको घर घडेरी यिनले फ्रुटी चुसे जसले चुसेर सक्दाइदिएका छन्। हामीले कसैलाई गाली गर्न आएको होइन। यति भन्दै गर्दा पनि हामीले कसैको नाम लिएका छैनौँ, हामीले कसैको बदनाम गरेका छैनौँ। तर आम नेपाली जनताले यो कुरा बुझ्नुपर्छ, सबैले यो कुरा बुझ्नुपर्छ। अब किन मारिएको थियो, किन मारियो, किन गोली हानियो, यी सबै कुराको प्रश्नको जवाब अब नेपाली जनताले दिनुपर्छ। त्यसको विरुद्धमा पनि हामीले आन्दोलन गर्न सक्थ्यौँ, तर हामीले देश भड्किन्छ भनेर त्यसका विरुद्धमा आन्दोलन गर्ने होइन। जनताको अभिमत लिने र जनताको अभिमतबाट उनले उठाएका कुरा, उनले गरेका गलत कुरा अब ब्यालेटबाट, अब भोटबाट, जनताको अभिमतबाट अब यसलाई परास्त गर्नुपर्छ भनेर हामी यसमा लाग्यौँ। अहिले मलाई लाग्ने गरेको अर्को आरोप, यसो बाहिरबाट आएको यो त टुरिस्ट उम्मेदवार हो भनेर मलाई यता पछाडि पछाडि लखटिरहेको छन्। अहिले यो त बाहिरबाट आएको मान्छे हो, यहाँ किन भोट दिने भनेर यहाँका नेपाली जनताहरूलाई बडो चाहिँ भ्रमित पारिएको छ। अहिले मलाई बाहिरबाट आएको, यसको घर छैन, यसको थर छैन, यो सुकुम्बासी हो, यो ऐलानी हो, यो गरिब हो, यो दुखी हो, यो तल परेको हो, यसको अनुहारै यति कालो छ, मन कति कालो होला भनेर प्रचार गरिरहेछन् अहिले मान्छेहरूले। केही नभेटेपछि अहिले हामीसँग छैन। यति मात्रै मैले भन्छु, आज जो काङ्ग्रेसबाट उम्मेदवार हुनुहुन्छ, जो एमाले माओवादीबाट उम्मेदवार हुनुहुन्छ, एउटा पत्रकार खगेन्द्र सुनार तपाईँलाई के कानुन पढाउँछ आज भने तपाईँले कम्तीमा संविधान फर्काएर हेर्नुपर्छ। नेपालको संविधानको निर्वाचन सम्बन्धी कानुनले के भन्छ भने 25 वर्ष उमेर पुगेको उम्मेदवार बन्न योग्य मान्छे नेपालको 165 निर्वाचन क्षेत्रमध्ये जहाँबाट पनि चुनाव लड्न पाउँछ भन्ने त्यो कानुन छ आज।
त्यो कानुनमा टेकेर आएको हामी यहाँ कतै झ्यालबाट फुत्त गएर मेरो उम्मेदवारी दर्ता गरिदिनुहोस् त भनेर आयो होइन, बाजा बजाएर गएर उम्मेदवारी दर्ता गरे हो। सबलाई भनेर आएर पत्रकार सम्मेलन गरेर उम्मेदवारी दर्ता गरेको त्यो कुरा। कम्तीमा सांसद बन्न लागेको मान्छेले यति कानुन बुझ्नु पर्दैन। कानुन अनुसार लड्न पाइने कुरालाई अहिले यिनीहरूले बाहिरबाट आएको मान्छे लड्यो भनेर अतिरञ्जित गरेका छन्। त्यो कसले भनेको छ? काङ्ग्रेसले भनेको छ। काङ्ग्रेसको सभापति काठमाडौँको 4 नम्बर क्षेत्र छोडेर आफै फेरि सर्लाही पुगेर यता हारिन्छ भन्ने थाहा पाएर कुना कुना खोज्दै जानु भएको छ। फेरि उहाँहरू किन कुना कुनातिर किन टाँसिँदै हिँड्नु भएको छ त? प्रचण्ड 64देखि अहिलेसम्म तिजकै फन्को लगाएको जस्तो आगो नै घुमेर नाची नाची अहिले रुकुम किन पुग्नु भएको छ त उहाँ? त्यो त माओवादीलाई पनि थाहा होला। एमालेका नेताहरू चारतिर भौतारिँदै कहिले यता र उता गरेर लडिरहनु भएको छ। यो कुरा हामीले भन्नुपर्छ। हामीले विरोध गरेको होइन, तर उनीहरूले तपाईँलाई यस्तो भ्रम फिजाइदिएका छन् कि ए यसलाई कसरी हुन्छ रोक्नुपर्छ, छेक्नुपर्छ भन्ने उनीहरूलाई त्यो परेको छ। अहिले मैले फेरि पनि भने, अहिले मैले यसो सामाजिक सञ्जालमा यसो देख्छु, उहाँहरू के भन्नुहुन्छ भने हामीलाई त्यो बाटो सबै थाहा छ, यो गाउँ सबै थाहा छ, यहाँका सबै घर थाहा छ, यो बाटो को कता जान्छ सब हामीलाई थाहा छ, हामी त यहीँको लोकल हो, यहीँको हो, यहीँको हो भनेर भन्नुभएको छ। उहाँहरूले यो गाउँको बाटो कहाँ जान्छ त्यो बाटो सबै थाहा छ, तर त्यो बाटोमा भङ परेको चाहिँ उहाँहरूलाई थाहा चाहिँ छैन त। फेरि त्यो बाटोमा खाल्डो परेको चाहिँ उहाँहरूलाई थाहा चाहिँ छैन त। फेरि यो बाटोमा धुलो उडेको उहाँहरूलाई थाहा चाहिँ छैन त। फेरि सबैको घर देखाएको छौँ भन्नुभएको छ, तर यहाँका गरिबहरूको घर चुहिएको उहाँहरूले देख्नु भएको चाहिँ छैन। सबैको खेतबारी देखाएको छौँ भन्नुभएको छ, तर त्यो खेतबारीको लाल पूर्जा नभएको उहाँहरूले देख्नु भएको चाहिँ छैन। त्यो खेतबारीमा धान गहुँ मकैहरू उत्पादन नभएको उहाँले देख्नु भएको चाहिँ छैन। त्यसले बिउ नपाएको उहाँहरूले देख्नु भएको चाहिँ छैन। त्यसले मोल नपाएको उहाँहरूले देख्नु भएको चाहिँ छैन। त्यसले बजार नपाएको कुरा उहाँहरूले देख्नु भएको छ कि छैन त्यो देख्नु पर्यो। मलाई कतिपय साथीहरूले यसो भन्नुभयो, यहाँ चुनाव लड्न आउँदै गर्दा दाइ घर बनाइहाल्नु पर्यो एउटा घर। अब घर बनाएर भोट आउने हो भने एउटा टहरा बनाएर बसिहाल्नु पर्यो, ल मेरो घर भयो भोट हाल भन्नु पर्यो। होइन भने म यो ठाउँमा मेरो घर बनाउन आएको होइन, घर नभएका मान्छेको घर बनाउनु पर्छ भन्ने त्यो अभियानले आएको मान्छे हो म। जसको घर छैन त्यसको घर बनाउनु पर्छ। अब घर यहाँ हुने भर यहाँ नहुने भने त घर मात्रै भएको, भर नभए त के काम भयो त्यो? बिगारे पनि काङ्ग्रेसले हो फेरि। योभन्दा पहिला पनि टुरिस्ट उम्मेदवार ल्याएर उठाएर लडाएर भिडाएर पठाएको त उहाँहरूले त हो त। हामीले बिगारे हो र स्वतन्त्र पार्टी लड्या हो र? पहिला पनि टुरिस्ट ल्याएर लडाउने उहाँहरू हो, अहिले पनि अर्को टुरिस्ट ल्याएर लडाउने उहाँहरू हो। वडा अध्यक्ष पनि उहाँहरू हुनुहुन्थ्यो, पालिका अध्यक्ष पनि उहाँहरू हुनुहुन्थ्यो। हामी त भएको छैनौँ, हामी आएको त छैनौँ। सबै बिगार्ने भत्काउने यिनीहरू, उनीहरूले गरेको गल्तीको कारणले अहिले जति जोगी आयो कानै चिरिएको भने जस्तो हामीलाई पनि उनीहरूको नजरबाट हेरिएको छैन। यो कुरा भनिदिनुपर्छ। मलाई कतिपय साथीहरूलाई दाइ यसो नभन्नुहोस्, मिठो कुरा मात्रै गर्नुहोस्। मिठो कुरा के भनेर गर्ने? उहाँहरू लखट्या लखटे हुनुहुन्छ, उहाँहरू गाली गरे गरे हुनुहुन्छ, उहाँहरू त्यो भूतलाई लखटेको जस्तो रात दिन पछाडि त्यो राको बालेर लाग्या लागे हुनुहुन्छ। उहाँहरूलाई त्यो लागेको छ फेरि भोलि यो केटोले यहाँबाट चुनाव जित्दैछ, जित्छ, आउँछ। भोलि यो केटो चुनाव जितेर आयो भने संसदमा हाम्रो निध हराम गर्छ भन्ने पनि उहाँहरूले बुझ्नु भएको छ। फेरि त्यो गरिन्छ पनि। फेरि उहाँहरूले आजसम्म जे खालको बदमासी गर्नुभएको छ, जे खालको अत्याचार गर्नुभएको छ, यी सबै कुराको त्यहाँ भोलि हिसाब किताब हुनेवाला छ। भोलि यो सबै कुराको त्यहाँ कुराकानी हुनेवाला छ। फेरि उहाँले गरेको बदमासी, उहाँले गरेको अत्याचार, उहाँले गरेको बदमासीका कामहरू त्यो सबैले बुझ्नुपर्नेछ। अब अहिले यो वडाको चुनाव हुन्थ्यो भने आफ्नो नजिकको मान्छे जिताउनुहोस्, किन भोलि नागरिकतामा कोही सिग्नेचर गर्न पर्यो भने वडा नजिकको मान्छे भइदियो भने सहिलो हुन्छ, ल हजुर वडा दिदी यहाँ गरिदिइहाल्नुहोस् भन्नु। पालिकाको चुनाव हो भने आफ्नै नजिकको मान्छेलाई जिताउनुहोस्, भोलि पालिकामा काम गराउनु सहिलो हुन्छ। तर सांसद यहाँ जिते पनि, यहीँको मान्छेले जिते पनि शपथ खान त काठमाडौँमै जानुपर्ने होला, मिटिङ गर्न त काठमाडौँमै जानुपर्ने होला, नीति निर्माण विधि विधान त यहाँ खजुरामा मिटिङ त हुन्न, सांसदको मिटिङ त वहीँ काठमाडौँमै हुने होला। काठमाडौँमा यहाँ वडा चिनेको गोडा चिनेको मान्छे होइन, काठमाडौँ चिनेको, सिंहदरबार चिनेको, त्यो विधि चिनेको, नीति चिनेको, थिति चिनेको त्यो मान्छेलाई पठाउनुहोस्। यहाँबाट पठाउने सन्दर्भमा योबाट यहाँका जनताले त्यो प्रतिनिधि छान्ने क्रममा हाम्रो मुद्दा कसले उठाउन सक्छ भन्ने बारेमा त्यो कुरा तपाईँले स्पष्ट बुझ्नुपर्छ। हामी यहाँसम्म किन आयौँ त?